यो वातावरणको कुरा गर्दाखेरि तपाईँको परापूर्वकाल बाबुबाजेको पालामादेखि धेरै यो जङ्गल पनि अलि सफा थियो अरे, राम्रो थियो अरे। त्यस्तो ठाउँ ठाउँमा त्यो यस्तो त्यसरी त्यो बोट बिरुवाहरू धेरै ज्यास थिएन अरे, सबै नाङ्गो जमिन थियो अरे त्यतिखेर, र प्रशस्त घाँसपातहरू पनि राम्रो उम्रे थियो अरे। हाल चाहिँ तपाईँको भनौँ न चौर त्यो चरण क्षेत्रमा चाहिँ प्राय बोट बिरुवा हरेक किसिमको हुने नहुने घाँस खान मिल्ने नहुने धेरै थरीका घाँसहरू उम्रेको कारण वन ढाकिसकेको छ। ठाउँ ठाउँमा राम्रो चरनहरूमा चाहिँ धेरै कमी छ, घाँसको पनि धेरै कमी छ अहिले। हरेक ठाउँमा खर्काहरूमा पहिला पानीको मुहानहरू ठुलो ठुलो थियो, अहिले हाल ठाउँ हरेक खर्काहरूको ठाउँ ठाउँमा पानी मुहानहरू सुकिरहेको छन्। र डढेलोको कारण पनि यसैपालि भनौँ न तपाईँको यो हिजो अस्तितिर आएको डढेलोले हुने अलिअलि घाँसपात पनि यो तलतिर सबै खाइदिएको छ आगोलागीबाट। त्यही भएर अलिकति घाँसपातको धेरै समस्या नै छ, खानेपानीको पनि एकदम समस्या नै छ। चौराहरू चाँडै भ्याउने अनि दुध कमी हुने, त्यस्तो अलि विभिन्न रोगहरू लाग्ने, त्यो एक त मौसम खराबीकै कारण हुनुपर्छ, यो वातावरण ह्रासकै कारण हुनुपर्छ।